हेलो एभ्रिवान, हामी चाहिँ दागानामा अन्त मेरो आप्पाको अलेन्ची फान्नुको लागि गएको थियो। अन्त त्यहाँनिर चाहिँ के भन्छ, मेरो आप्पाको अलेन्ची फान्नु लागि हामी सिक्सजना गएको थियो नि त। दुईजना भाइ, मेरो हस्बेन्ड, मेरो आप्पा, अन्त एकजना मामा हुनुहुन्थ्यो। अन्त त्यहाँ बस्दाखेरिको भिडियो हो यो चाहिँ। हामीले चाहिँ त्यति बेला एकदमै इन्जोय गऱ्यौँ। जङ्गलमा बस्नुको मजा चाहिँ अर्कै आउँछ नि त। अन्त हामी चाहिँ सोचिरहेको थियो, हामी चाहिँ गफहरू गरिरहेको थियो, यस्तै बस्नु पाए पनि हुन्थ्यो भन्दै, काम नसकेको भए पनि हुन्थ्यो भन्दै। अन्त यो चाहिँ हाम्रो फ्रिज, हामीले चाहिँ चिसो पानीमा गाडेर राख्थ्यो। अन्त त्यसको पछि चाहिँ उताबाट आइकन हामी चाहिँ सबैजना फेरि हामी एक दिन चाहिँ दाउरा टिप्यौँ। दाउरा टिपेर चाहिँ दाउराको कामहरू पनि हामीले सबै सकिदिएको नि त।
यस्तै यस्तै हो।
यस्तै हो।
अब डोकोमा बोक्थ्यो नि, पोहोरदेखि चाहिँ गाडीमा बोक्नु थालेको छौँ हामी। 2 साल भयो गाडीमा बोक्नु थालेको। निकालेर लाउनु। झनै जान्छु।
मामा चाहिँ हाम्रो सुँगुरको फार्म। हामी चाहिँ दाउरा लिएर नै आजको लागि चाहिँ 3 गाडी दाउरा काटेर सकेर अब यो चाहिँ लास्ट हो हाम्रो। अब चाहिँ हामी घर जान्छौँ। डोको हामीले दाउरा बोकेको। अन्त हामी घर पुग्दाखेरि चाहिँ मम्मीले सिङ्गडा बनाइदिनु भएछ। अनि सिङ्गडा पुरीहरू लन्च खाएर चाहिँ म घर सफा गर्नुतिर लागेको, किचन सफा गर्नु। यहाँ चाहिँ मिस्त्री बडाहरूले चाहिँ अर्को आप्पाले घर बनाउनु हुँदैछ नि त, त्यसको लागि विन्डोहरू बनाउनु हुँदैछ।
यो चाहिँ अर्को दिन हामी चाहिँ वनतरुल खन्नु गएको थियो। अन्त वनतरुलहरू लिएर चाहिँ हामीले खायौँ, हामी सबैजना भएर खायौँ। अन्त त्यसपछि चाहिँ हामी मोमो बनाउन आँटेको। पोर्क मोमोको लागि यहाँनिर किमा पनि रेडी भयो। हामीले चाहिँ मजाले बनायौँ, किमालाई पनि रेडी गऱ्यौँ, पोर्क मोमो, अन्त भेज मोमो पनि बनायौँ। यहाँ चाहिँ मोमो रेडी हुँदैछ। अन्त हामीले चाहिँ मोमो बनाएर पनि खायौँ। त्यसपछि चाहिँ मम्मीले सेलरोटी बनाइदिनु भएछ हाम्रो लागि। अन्त चाहिँ मैले पनि मम्मीलाई सेलरोटी बनाउनुको लागि हेल्प गरिरहेको थिएँ नि त। मेरो हस्बेन्डले चाहिँ निकालिरहेको छ। अन्त हामी सबैजना यो मोमो, रोटी, अन्त त्यस्तै डिनरहरू खायौँ नि त। अन्त माम चाहिँ हामी सबैजनालाई खानै मन लागेन। हामी चाहिँ सबै यस्तोहरू खाएर चाहिँ अघाएको थियौँ। अन्त आजको भिडियो चाहिँ यति नै हो। Thank you so much for watching. Bye bye.